एक नाबालिका सहित 8 जना सुरक्षाकर्मीको ज्यान जाने गरी भदौ 7 गते भएको घटनाले त्रसित बनेका टीकापुरवासीको जनजीवन बिस्तारै सामान्य बन्न थालेको छ। दैनिक केही घण्टाका लागि भए पनि कर्फ्यू खुकुलो बनेपछि यहाँको जनजीवन सामान्य बन्न थालेको हो। केही समय घरबाट बाहिरै निस्कन नपाएका उनीहरूलाई सहयोग गर्न सुरक्षाकर्मीको टोली पनि गाउँमा पुग्न थालेका छन्। टीकापुरमा आन्दोलनका क्रममा क्षतिग्रस्त भौतिक संरचनाको पुनर्निर्माणमा नेपाली सेना खटिएको छ। जलेका र भत्केका संरचना पुनर्निर्माणमा नेपाली सेनाले गरेको सहयोगबाट उनीहरूले थोरै भए पनि राहतको महसुस गर्न पाएका छन्।
एकदम सहयोग गर्न लाग्नुभएको छ, हामीलाई एकदम खुसी लागेछ। यस्तै सबै मिलेर गरिदिएपछि हामीलाई एकदम सजिलो हुन्छ गर्नलाई पनि, एकदम राम्रो लाग्यो सर। आज झन् मलाई एकदम खुसी।
घटनापछि दैनिक कर्फ्यूको सामना गरिरहेका उनीहरू जतिसक्दो चाँडो कर्फ्यू र बन्द हट्नुपर्ने माग गर्दछन्।
पारेको छ, पार्नु त्यो बन्द आज एकछिन खुलेछ, त्यही पनि अब आफ्नो काम चलिरहेको छैन। अनि काम चलिरहेको छैन, अब यो बन्द छिटोभन्दा छिटो खोलिदिनु पाए हुन्थ्यो। अब नखोल्दाखेरि त हामी काम गरेर खाने मान्छेलाई त कस्तो गाह्रो भइरहेको छ यहाँ।
कर्फ्यू हटेको समयमा बजार पसल खुल्नुका साथै सडकमा केही चहलपहल समेत देखिन थालेको छ। कर्फ्यू हटेको समयमा सामान्य पसल र बैंकहरू खुले पनि यो पर्याप्त नभएको उनीहरूको भनाइ छ। बन्द र कर्फ्यूका कारण तरकारी लगायत दैनिक उपभोग्य वस्तुको चर्को मूल्य तिर्नुपर्दा समस्या भएको सर्वसाधारणको भनाइ छ।
रेट अब महँगै छ नि यहाँ, अब उत्पादन नभएर हो या ल्याउन नसकेर हो, अब महँगै छ। यहाँभन्दा अब लम्कीतिर हिजो अस्ति गएर लम्की अलि सस्तै पाइयो, किनियो। यहाँ चाहिँ अब तरकारीहरू गाउँतिरबाट नआएकै कारणले गर्दा महँगो भएको हो।
भदौ 7 को अकल्पनीय घटनाले उनीहरूलाई अझै पनि झस्काउन भने छाडेको छैन। कति बेला के हुने हो भन्ने मनमा त्रास कायमै छ। घटनाले सामाजिक सद्भाव खलबलिने हो कि भन्ने चिन्ता अन्यत्र जस्तै उनीहरूमा पनि नभएको भने होइन। तर वर्षौंदेखिको सामिप्यता मेटाउने चाहना उनीहरूको पटक्कै छैन। विगतमा जस्तै थारू र पहाडी मिलेर बसिरहेका उनीहरू अझै पनि मिलेरै बस्न चाहन्छन्।
कमाएर खाने मान्छे यो के हेर्नुपर्छ, उहाँहरूले चाहिँ अब जो जसले चाहिँ बन्द गर्नुपर्छ, उहाँहरूले चाहिँ अब सहमतिमा आएर जो जता जे जस्तो भए पनि अब मिलेर यो बन्द खोलिदिनु पाए हुन्थ्यो।
के भन्छ अब के गर्ने सर, सबैजना मिलेर बस्नु पर्यो होइन, सँगै दिदीभाइ अब बसेर मिलेर बस्नु पर्यो, अब के भन्ने अरू।
त्यसैले कर्फ्यू लम्ब्याउनुभन्दा सद्भाव कायम गराउन राज्यको भूमिका रहनुपर्ने उनीहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिपेन्द्र भट्टको रिपोर्ट।